आजको कार्यक्रममा भने हामी जल्दो बल्दो र एकदमै पुरानो विषयलाई उठाउँदैछौँ। काठमाडौँ उपत्यकाभित्रबाट जाने फोहोर व्यवस्थापन र बञ्चरेडाँडा क्षेत्रका बासिन्दाहरूको मागका विषयमा चर्चा गर्नेछौँ। फेरि पनि अहिले फोहोर व्यवस्थापनमा समस्या भएको छ। विभिन्न माग राखेर विगतमा भएको सहमति कार्यान्वयन नभएको भन्दै अहिले विरोध पनि भएको छ र फोहोर लैजान समेत रोक गरिएको छ। आज हामी कुराकानी गर्दैछौँ यसै विषयमा रहेर ककनी वडा नम्बर 1 का वडा अध्यक्ष पदम बहादुर बलामी श्रेष्ठसँग। वडा अध्यक्षज्यू, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्ते।
यो सधैँ यो बञ्चरेडाँडाको विवाद चाहिँ फोहोर व्यवस्थापनको विषयमा विवाद भइरहन्छ। फेरि पनि तपाईँहरूले अवरोध सृजना गरेका छन् स्थानीयहरूले, जनप्रतिनिधिहरूको पनि त्यसमा साथ र सहयोग छ। हिजो मात्रै पनि यहाँहरूको मन्त्रालयमा, सहरी विकास मन्त्रालयमा वार्ता समेत भयो। खास यो अहिले फेरि फोहोर व्यवस्थापनमा अवरोध किन?
फोहोर व्यवस्थापनमा अवरोध भन्दा पनि 2079 साल जेठ 26 गते जुन 18 बुँदे सहमतिमा 18 बुँदाहरूमा चाहिँ सहमति भयो काठमाडौँ महानगरपालिका मेयर बालेन शाहसँग।
हजुर,
त्यो सहमतिहरू आजसम्म पनि एउटै बुँदामा पनि सहमति नभएको, कार्यान्वयन नभएको कारणले गर्दाखेरि स्थानीय जनताहरू चाहिँ झन् क्यान्सर पीडित, यहाँ चाहिँ अनेक जटिल रोगहरूको चाहिँ शिकार हुँदै मृत्युवरण गर्ने अवस्था आएकोले अब स्थानीयहरू चाहिँ तत्काल अब यो फोहोरलाई प्रतिबन्ध नलगाएसम्म हाम्रो यहाँ जीवधनको सुरक्षा हामी रहन सक्दैनौँ, हामी स्वस्थ वातावरणमा हामी रहन सक्दैनौँ भन्ने जुन यो सम्पूर्ण यहाँको प्रभावित स्थानीयहरूको चाहिँ यो कारणले गर्दाखेरि अहिले जुन यो फोहोर रोकिएको भन्ने चाहिँ होइन, उहाँहरूले चाहिँ कुनै पनि एउटा चाहिँ शर्तहरू पालना नगरेको कारण अहिले अवरोध आएको हो।
तर काठमाडौँ महानगरपालिकाले त हामीले उहाँहरूले राखेका मागहरू पुरा गरिराखेका छौँ, तर जतिपटक माग पुरा गर्छौँ त्यति नै फेरि अरू मागहरू लिएर आएर अवरोध गर्ने, दुःख दिने काम भयो भनेर भनिराखेको छ नि।
अब त्यो त काठमाडौँ महानगरपालिकाभित्र रहेका सम्पूर्ण मिडियाकर्मीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि सिस्टोल भनेको तपाईँको 18 किलोमिटर काठमाडौँबाट नजिकै 18 किलोमिटर मात्रै दूरीमा छ। त्यहाँ आएर तपाईँहरूले त्यो लिचेटको अवस्था, बाटोको अवस्था, त्यहाँ फोहोर व्यवस्थापनको अवस्था तपाईँहरूले आधी घन्टा पौने घन्टाको समय अवधिमा निरीक्षण गर्न सक्नुहुन्छ। तर यहाँको स्थानीय जुन चाहिँ पीडित, क्यान्सर पीडित भएर मरिरहेका छन्, यहाँ चाहिँ फोक्सो क्यान्सरदेखि लिएर यो लिचेटको कारणले गर्दाखेरि त यहाँ चाहिँ भयावह अवस्था छ। त्यो सबै चाहिँ बिहान नजर अन्दाज नगरिकन मनोमानी तरिकाले तपाईँ मिडियाले पनि यहाँका जनता चाहिँ फोहोर रोक्न त्यत्तिकै चाहिँ कुनै कारण नचाहिने भन्ने चाहिँ एउटा चाहिँ तपाईँहरूको चाहिँ यो कन्सेप्ट छ, सोच छ, त्यसलाई चाहिँ तत्काल हटाउनु पर्ने आवश्यक देखिन्छ। तपाईँहरू मलाई जहाँसम्म लाग्छ तपाईँहरू पौने घन्टामा यहाँ बञ्चरे र सिस्टोलमा चाहिँ तपाईँहरू चाहिँ आएर अध्ययन गर्न सक्नुहुनेछ। त्यहाँको अवस्था के छ, त्यहाँका स्थानीय प्रभावित क्षेत्रका जनताको चाहिँ परिस्थिति के छ, कुन रोगले चाहिँ मृत्युवरण गरिरहेछ, त्यो बुझ्न सक्नुहुन्छ तपाईँहरू।
यो 2079 सालमा भएका सहमति जुन थिए, त्यो सहमतिमा चाहिँ के के कार्यान्वयन भयो र के भएन? अहिलेको मुख्य माग के?
अहिलेको मुख्य माग भनेको पहिलो नम्बरमा तपाईँको 18 बुँदे जुन 79 जेठ 26 गते जुन सहमति भएको थियो, हामी ककनी गाउँपालिका र धुलीबेसी नगरपालिकाका केही वडाहरूको चाहिँ वडा अध्यक्ष सहित काठमाडौँ महानगरपालिका मेयर साहब, उपमेयर साहब लगायत प्रशासकीय अधिकृत लगायत सम्पूर्ण चाहिँ हामी बसेर 18 बुँदे सहमति गर्दै गर्दा 1 नम्बर बुँदामा थियो बञ्चरे कुण्डुलेसम्म फोहोर दुवानी गर्दा रातिको समय मात्रै फोहोर दुवानी गर्ने भन्ने जुन पहिलो नम्बरको एजेन्डा थियो, आजसम्म उहाँहरूले कार्यान्वयन गर्नु भएको छैन। सँगसँगै दोस्रो नम्बरमा छ सिस्टोल बञ्चरे डाँडा फोहोरको दुर्गन्ध नआउने गरी काठमाडौँ महानगरपालिकाले एक महिनाभित्र भनेको छ। त्यो एक महिना आजसम्म आउँदाखेरि कति महिना भयो तपाईँहरूले चाहिँ अनुमान गर्नु सक्नुहुनेछ। त्यहाँका लिचेटहरू चाहिँ कसरी बगिरहेछन्, लिचेटलाई तपाईँको 3 महिनाभित्र चाहिँ हामी न्यूनीकरण गर्ने भनेछ। अब 3 महिना भनेको ठाउँमा 3 वर्षसम्म पनि यहाँ कुनै पनि सहमतिको एजेन्डाहरू चाहिँ कार्यान्वयन भएको स्थिति छैन। भन्दाखेरि हामी चाहिँ यहाँ स्थानीयहरू चाहिँ क्यान्सर पीडित हरेक रोगले चाहिँ दीर्घकालीन असर पारिरहेको छ। त्यसकारण यहाँका जनजीवन अझै त्रासपूर्ण छ। त्यसकारण अब चाहिँ फोहोरलाई सदाका लागि प्रतिबन्ध लगाउनुपर्छ। यो फोहोरले गर्दाखेरि हाम्रो स्वास्थ्य, यो स्वास्थ्यदेखि लिएर हरेक कृषि उत्पादनमा पनि प्रत्यक्ष असर पारिरहेको छ भन्ने जुन अहिले सबैको आकलन र यो परिस्थिति सिर्जना भएको हो।
अहिले तपाईँहरूले फेरि जुन स्थानीयदेखि जनप्रतिनिधिहरूकै अगुवाईमा जो माग राखेर फेरि माग पुरा नभएसम्म यो फोहोर ल्याउन दिँदैनौँ भनिरहँदाखेरि फेरि पनि विगतमा जस्तै सहमति गर्ने अनि त्यो कार्यान्वयन नहुने र तपाईँहरूको त्यहाँ जो फोहोर व्यवस्थापनका क्रममा स्थानीय जनताहरूले भोगिरहेका समस्या एउटा छ अनि उपत्यकावासीहरूलाई यहाँबाट फोहोर नजाँदाखेरिको हुने समस्या, यो समस्या जहिल्यै बल्झिराख्ने अवस्था हुने हो कि के हो? अहिले तपाईँहरू के गर्नुहुन्छ?
मलाई जहाँसम्म लाग्छ यो उपत्यकावासीलाई पनि स्वच्छ वातावरणमा बस्ने पाउने अधिकार सँगसँगै ककनी गाउँपालिका र दुनीबेसी नगरपालिकाका स्थानीयले चाहिँ नरकमा राख्नुपर्ने यो चाहिँ यो नेपालको संविधान कुन धारामा चाहिँ उल्लेख गरिएको छ त्यो मलाई चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ उचित जस्तो लाग्दैन। तर काहानो महानगरपालिकाको चाहिँ उपत्यकाको फोहोर चाहिँ नुवाकोट र धादिङले चाहिँ जुन चाहिँ फोहोरको ठेक्का लिएको हो र म्याम, यो
हजुर
फोहोर व्यवस्थापन गरिदिने चाहिँ यो हाम्रो दायित्व हो। यो
वडाध्यक्षज्यू, यो सँगै नि जस्तो यो तपाईँहरूको जुन मुआब्जाको कुराहरू छ नि, यो मुआब्जाको विषयहरू पनि उठिराखेको छ।
हजुर
तपाईँहरू सबै वडाका जस्तो धुनीबेसीका वडाहरूदेखि तपाईँहरूको ककनीको वडाहरू जति पनि प्रभावित छन् नि, यो मुआब्जाको कुराहरू पनि आउँछ र मुआब्जाको विषय आउने बित्तिकै बाहिर चाहिँ के विरोधाभास आउने गर्छ भने यो अलिकति स्वार्थपूर्ण स्वार्थ बोकेकाहरूले चाहिँ उचालेर त्यहाँका स्थानीयहरूलाई विरोधमा उतारे, यहाँ चाहिँ योजनाबद्ध रूपमा गर्छन् भन्ने पनि आउँछ।
हजुर,
यसलाई चाहिँ कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ?
यो विषयमा स्वार्थपूर्ण त यहाँ तपाईँको कसैले अब विगतको समयमा कसले के के गरे त्यो विषयमा हामीलाई जानकारी छैन। तापनि अहिले स्थानीय सरकार, हामी पनि एउटा स्थानीय सरकार हो, स्थानीय जनताको स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार सँगसँगै हामीले अब उहाँहरूको चाहिँ पाउने अधिकारहरू चाहिँ के के हुन्, राज्य लगायत काहानो महानगरपालिका लगायत सम्पूर्ण त्यो फोहोर व्यवस्थापनले दिने चाहिँ एउटा सेवा सुविधाहरू के के हुन्, हामीले भनेका थियौँ नि पहिले पनि। हामी आइई गर्नुहोस्, इआइए गर्नुहोस्, इआइएले त्यहाँ चाहिँ कुन कुन स्थानहरूमा चाहिँ प्रभावित क्षेत्र पर्छ त्यो किटान गरेर त्यहाँ चाहिँ आया इआइएले चाहिँ तपाईँको अति नै असर त्यहाँ मानव चाहिँ बस्न योग्य छैन भने चाहिँ अधिग्रहण गरेर त्यहाँबाट चाहिँ हटाइदिनुहोस् भनेका छन् नि। हामीले पटक पटक त्यो आवाजहरू चाहिँ गरिरहेका छौँ। त्यो आई रिपोर्टबाट चाहिँ आएको रिपोर्ट हामी मान्न तयार छौँ भनिरहेकै छैन म्याम।
अहिले चाहिँ यो समस्या जुन लामो समयदेखि छ, त्यहाँका जनताले भोगिराखेका छन्, स्वास्थ्यमा उनीहरूको एकदम ठुलो प्रभाव परेको छ, त्यसले गर्दाखेरि सबै क्षेत्रमा समस्या देखिन्छ। त्यसको समाधानको लागि ओडाले चाहिँ कस्तो कस्तो खालको पालिकाले कस्ता कार्यक्रमहरू ल्याएको छ अनि ओडाले कसरी काम गरिराख्नु भएको छ? दीर्घकालीन समस्या समाधानको लागि त यहाँहरू पक्कै लागिराख्नु भएको छ, तर अहिलेसम्म चाहिँ के कस्ता कार्यक्रमहरू के कसरी अगाडि बढ्नु भएको छ?
हजुर, अब हामीले तपाईँको यो फोहोर मैलाबाट चाहिँ प्रभावित क्षेत्रहरूको चाहिँ स्थानीय जनताहरूलाई अब कम्तीमा पनि हामीले 5-6 महिना अन्तरालमा स्वास्थ्य शिविर सञ्चालन गरेर कुन कस्ता खालका चाहिँ रोग व्याधिहरू चाहिँ बढिरहेको छ त्यो चाहिँ हामीले आकलन गरिरहेका छौँ। अहिलेको परिस्थितिमा प्रत्येक वडामा हाम्रो 5 देखि 7 जना चाहिँ क्यान्सर पीडितहरू मासिक उत्पादन भइरहेको छ यो फोहोरकै कारणले गर्दाखेरि। हाम्रो ककनी गाउँपालिकामा 8वटा वडा छन्, 8वटा वडामध्ये 3वटा वडा चाहिँ जुन यो दक्षिणी बेल्ट फर्किएको छ, फोहोर मैला नजिकै छ, ती वडाहरूमा 60% चाहिँ तपाईँको क्यान्सर पीडित छ भने अन्य अरू चाहिँ ककनीको 5वटा वडामा 40% मात्रै क्यान्सर पीडितहरूको चाहिँ अहिले वृद्धि भइरहेको छ। भनेपछि यो फोहोरले कतिको चाहिँ क्यान्सरलाई चाहिँ क्यान्सर चाहिँ बढाइरहेको छ भन्ने चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्न सक्नुहुनेछ। यहाँको चाहिँ जनजीवनको स्थिति के छ, यो फोहोर मैला ढुवानी गर्दै गर्दै तिनपिप्रेदेखि सिस्टोल र बञ्चरेसम्म पुग्ने ती बाटोहरूको अवस्था के छ, त्यहाँ गाडी आउँदाखेरि तपाईँको युक्रेनको युद्ध जस्तै हुन्छ त्यहाँ फोहोरको ढुवानी गाडीहरू आउँदा। अहिले पानी परिरहेको बेलामा हिलाम्य छ भनेपछि यहाँका जनता चाहिँ जनता होइनन्, यहाँको स्थानीय सरकार चाहिँ स्थानीय सरकार होइनन्। हामी हिजो वार्तामा जाँदै गर्दाखेरि काठमाडौँ महानगरपालिकाका एउटा चाहिँ वातावरण विभागको चाहिँ प्रमुख मात्रै हुनुहुन्थ्यो भनेपछि स्थानीय ककनी गाउँपालिकाका अध्यक्षज्यू, धुनीबेसी नगरपालिकाका मेयरज्यूसँग वार्ता गर्ने काठमाडौँ महानगरपालिकाका एउटा चाहिँ शाखा प्रमुखले वार्ता गर्ने हो र म्याम। यो
तपाईँहरूले त्यो वार्तामा महानगर के पहिले त महानगरका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि उपस्थित हुनुभएको थियो क्यारे होइन? तर
त्यहाँ अहिलेसम्म हामीले यो 18 बुँदे जुन सहमति गरेर उहाँ बञ्चरेमा फोहोर व्यवस्थापन गर्नको लागि हामी सहमति गऱ्यौँ, जुन त्यस पछाडि चाहिँ हामीले आजको दिनसम्म उहाँलाई भेटेको पनि छैन, छलफलमा बसेको पनि छैन अहिलेसम्म। उहाँ भेट्नै चाहनुहुन्न, जसोसुकै समस्या भए पनि उहाँ प्रशासन लाउनुहुन्छ। हिजो तपाईँको प्रहरी प्रशासन लाएर त्यहाँका चाहिँ स्थानीय सरकार हामी चिन्दैनौँ भन्ने जस्तो उहाँहरूको मनसाय छ। त्यसरी त्यो यो दीर्घकालीन समस्याको समाधान कसरी हुन सक्छ?
एउटा पक्षले चाहिँ यो पछिल्लो जुन जेएनजी आन्दोलन पछाडि बालेन शाहको विरुद्धमा खडा भएको शक्ति पनि लागेर अहिले यो अवरोध गरेका छ पनि भन्ने बहस सुरु गरेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
अब जेएनजी आन्दोलन भनेको तपाईँको यो अब त्यति बेला आन्दोलन भए, जेएनजी आन्दोलनमा कसले के के भूमिका खेले भन्दा पनि अब यो हाम्रो स्थानीय ककनी गाउँपालिका र धुनीबेसी नगरपालिकाको जुन यो सङ्गम स्थलमा यो फोहोर व्यवस्थापन भएको छ, अब यो फोहोरको दीर्घकालीन समस्या समाधान नहुने हो भने अब यहाँ 85 वर्षसम्मका ज्येष्ठ नागरिकहरू पनि फोहोरको प्रतिबन्ध गर्नको निमित्त प्रतिरोध गर्नको लागि जेएनजी भन्ने चाहिँ पुनः चाहिँ आशा छ मलाई चाहिँ।
यो तपाईँहरूले फोहोर व्यवस्थापनमा वैज्ञानिक भएन भनेर आवाज उठाइराख्नु भएको छ होइन? वैज्ञानिक फोहोर व्यवस्थापन गर्नका लागि चाहिँ के के शर्तहरू थिए, के पालना भएनन् अनि कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यो तपाईँहरूको स्थानीय सरकारहरू बिचको पनि समन्वय आवश्यक पर्छ नै, के सुझाव दिनुहुन्छ?
हामीले फोहोर व्यवस्था, वैज्ञानिक फोहोर व्यवस्थापनको लागि हामीले कम्पोस्ट मल प्लान निर्माणको लागि हामीले ककनी गाउँपालिकाले बजेट छुट्याएको छ, जुन उहाँ काठमाडौँ उपत्यकाभित्र रहेका सम्पूर्ण नगरपालिकाले फोहोरलाई सेग्रिगेसन गरेर वर्गीकरण गरेर तपाईँको कम्पोस्ट मल बनाउनको लागि उपयुक्त फोहोरहरू चाहिँ छुट्टै ल्याएर कम्पोस्ट मल प्लान बनाउन हामीले यसपालि चाहिँ कम्पोस्ट मलको लागि प्लान बनाउँदैछौँ। त्यसमा उहाँहरूले त्यसरी फोहोरलाई वर्गीकरण गरेर पठाउनु भयो भने हामी साँच्चै पनि फोहोरलाई सही तरिकाले व्यवस्थापन गर्न सक्छौँ हामी ककनी गाउँपालिका र धुनीबेसी नगरपालिकाले।
हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। अन्तिममा यहाँलाई मैले एउटै प्रश्न राख्न चाहेँ। यो ओडावासीहरूको हितको लागि उहाँहरूको स्वास्थ्य लगायतका अवस्थामा यहाँहरूले जे जति काम गरिराख्नु भएको छ त्यसलाई थप अझ प्रभावकारी बनाउन के गर्न सकिन्छ, तपाईँले के देख्नुहुन्छ र अन्त्यमा तपाईँको सुझाव के छ आफ्ना ओडावासीलाई र जो समस्या भोगिरहेका छन् अनि यो आन्दोलन अथवा विवाद जो भइराखेको छ, वार्ता बसिराखेको छ, तर सही तपाईँहरूको माग सम्बोधन सहमति कार्यान्वयन भइराखेको अवस्था छैन, के भन्नुहुन्छ सुझावसहित?
अब सुझाव भनेको हाम्रो वडावासी स्थानीय सम्पूर्ण आदरणीय जनसमुदायलाई यो फोहोरले हामीलाई मर्न बाध्य बनाएको छ, क्यान्सर पीडित बनाएर चाहिँ हामी धेरै प्रभावित भएका छौँ। साँच्चै पनि यो फोहोर नआएको भए हामी स्वस्थ वातावरण बच्न पाउने अधिकार सुनिश्चित रहन्थ्यो। आज यो जुन दुर्दशा रहेको छ फोहोरकै कारण हामी स्वस्थ रहन सकेनौँ, त्यसको लागि स्थानीय सरकार क्षमाप्रार्थी छौँ। सँगसँगै नेपाल सरकारले यो फोहोर जुन प्रभावित क्षेत्रलाई दिनुपर्ने सेवा सुविधा निःशुल्क रहेमा हामी आभारी हुनेछौँ। यहाँका क्यान्सर पीडित अन्य रोगी जुन बिरामीहरूको चाहिँ निःशुल्क उपचार भएको भए हामी सरकारप्रति आभारी हुनेछौँ। त्यसको लागि थप पहल गरिदिनको पनि अनुरोध गर्न चाहन्छु।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।